भएको छ। हामी दुर्गा प्रसाईंसँगै अगाडि बढिरहेका छौँ। यहाँ।
2081 चैत 15 गते काठमाडौँको तिनकुने सडक रणमैदान बनेको थियो। एकातिर लाठी र अश्रुग्याससहितको प्रहरी घेरा, अर्कोतिर व्यवस्था विरोधी आन्दोलनकारी। त्यही भिडको बीचमा दुर्गा प्रसाईं आफ्नो कालो गाडी आफै हाँकिरहेका थिए। गाडीको पछाडिबाट एकजना युट्युबरले लाइभ गरिरहेका थिए।
Extreme Energy Drink.
अचानक प्रसाईं गाडीको सिसा झार्छन्। आक्रामक शैलीमा प्रहरीको घेरा तोड्न इसारा गर्दै गर्जिन थाल्छन्। केही समयमै प्रदर्शन हिंसात्मक बन्छ। ढुङ्गामुढा हुन्छ, आगजनी हुन्छ, तोडफोड हुन्छ, पत्रकारसहित दुईजनाको मृत्यु हुन्छ, धेरै मानिस घाइते हुन्छन्। प्रहरीको आरोप थियो प्रसाईंले निषेधित क्षेत्र तोडेका थिए, भिडलाई उत्तेजित बनाएका थिए र हिंसा भड्काउन भूमिका खेलेका थिए। प्रसाईं पक्षले भने आफूलाई राजनीतिक प्रतिशोधको शिकार बनाइएको दावी गर्यो। घटनापछि प्रसाईं सम्पर्कविहीन हुन्छन्। केही दिनपछि भारतबाट नेपाल ल्याइन्छ। तपाईँले सुनिरहेको दुर्गा प्रसाईं आखिर को हुन्? झापामा व्यापार गरिरहेको एउटा व्यक्ति कसरी मेडिकल व्यवसायी बन्यो? माओवादीसँग कसरी नजिकियो र केपी ओली र प्रचण्डलाई एउटै टेबलमा राखेर मासी चामलको भात कसरी खुवायो? कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य बनेको व्यक्ति राज संस्था र हिन्दू राष्ट्रको पक्षमा कसरी पुग्यो? उनी बैंक र वित्तीय संस्थामाथि किन खनिन्छन्? आफूमाथि अरबौं रुपियाँ ऋण रहेको आरोप हुँदा पनि उनी अरू ऋणीको मुक्तिदाता कसरी दावी गरिरहेका छन्? उनी किन पटक पटक पक्राउ पर्छन् अनि किन अदालतबाट छोड्छन्? आजको भिडियोमा हामी दुर्गा प्रसाईंको नालीबेली खोतल्ने प्रयास गर्नेछौँ। उनको कथाको सुरुवात बाल्यकालबाटै गरौँ। दुर्गा प्रसाईंको बाल्यकालबारे इन्टरनेटमा धेरै कथाहरू भेटिन्छन्। कतै उनी अत्यन्तै गरिब परिवारबाट आएको भनिन्छ, कतै मध्यमवर्गीय किसान परिवारको छोरा भनिन्छ, कतै उनी सानैदेखि विद्रोही र चकचके थिए भन्ने विवरण पाइन्छ। तर समस्या के हो भने यीमध्ये धेरै कुरा स्वतन्त्र र विश्वसनीय स्रोतबाट पुष्टि हुँदैनन्। उनको जन्ममिति, विद्यालय, बाल्यकालका साथी वा पारिवारिक आर्थिक अवस्थाबारे सार्वजनिक अभिलेख स्पष्ट पाइँदैन। त्यसैले हामीले यस भिडियोमा पुष्टि नभएका कतिपय यस्ता विषयलाई समावेश गरेका छैनौँ। तर सत्य के हो भने दुर्गा प्रसाईं झापासँग जोडिएका व्यवसायी हुन्। उनको व्यापारिक उदय बिर्तामोड क्षेत्रबाट भएको हो। उनी आफैले विगतमा भैँसी व्यापार गरेको बताएका छन्। पछि उनी घर जग्गा कारोबारमा संलग्न पनि भए। बिर्तामोडको गिरी परिवारसँग वैवाहिक सम्बन्ध जोडिएपछि उनको आर्थिक र सामाजिक आधार विस्तार भएको विभिन्न रिपोर्टमा उल्लेख भएको पाइन्छ। सशस्त्र द्वन्द्वको समयमा उनी तत्कालीन माओवादीसँग नजिकिएका थिए। झापाका माओवादी नेताहरूका अनुसार उनले पार्टीलाई सवारी साधन र अन्य व्यवस्थापनमा सहयोग गर्थे। माओवादी शान्ति प्रक्रियामा आएपछि उनको पहुँच पुष्पकमल दाहाल प्रचण्डसम्म पुग्यो। यही राजनीतिक सम्पर्कपछि उनको नाम स्थानीय व्यवसायीको घेराबाट राष्ट्रिय शक्ति केन्द्रतर्फ जान थाल्यो। तर उनको वास्तविक महत्वाकांक्षा राजनीतिक पद लिनु नै थिएन। कम्तीमा प्रारम्भिक चरणको कुरा गर्दा उनको ठूलो सपना थियो अस्पताल खोल्ने। पूर्वी नेपालका धेरै बिरामी उपचारका लागि काठमाडौँ वा भारत जाने गर्थे। प्रसाईंले यही समस्याभित्र बिजनेस अपर्च्युनिटी देखेका थिए। उनले बिर्तामोडमा ठूलो अस्पताल बनाउने योजना अघि सारे। संस्थाको आधिकारिक विवरण अनुसार अस्पताल सन् 2012मा सञ्चालनमा आएको थियो। यसलाई पूर्वी नेपालको ठूलो निजी स्वास्थ्य संस्थाका रूपमा विकास गरिएको छ। पछि पूर्वाञ्चल क्यान्सर अस्पताल पनि सञ्चालनमा आयो। अस्पताल बनाउनु एउटा कुरा थियो, त्यसलाई मेडिकल कलेज बनाएर एमबिबिएस पढाउनु अर्कै कुरा। एमबिबिएस कार्यक्रम चलाउन विश्वविद्यालयको अफिलिएसन चाहिन्थ्यो, चिकित्सा शिक्षा आयोगको अनुमति चाहिन्थ्यो, सरकारी मापदण्ड पुरा गर्नु पर्थ्यो र यही अफिलिएसन दुर्गा प्रसाईंको व्यवसाय तथा राजनीतिक यात्राको सबैभन्दा ठुलो गाँठो बनिदियो। बीएनसीले शिक्षा मन्त्रालयबाट सन् 2014मा आशय पत्र पाएको थियो। उसले भवन, अस्पताल, इक्विपमेन्ट र अन्य संरचनामा ठुलो लगानी गरिसकेको दावी गर्ने गर्थ्यो, तर पनि एफिलिएसन आएन। त्यतिबेला प्रसाईंले आफ्नो लगानी रोकिएको बताउने गर्थे। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसी र उनका समर्थकले भने नयाँ निजी मेडिकल कलेजलाई जथाभावी सम्बन्धन दिँदा चिकित्सा शिक्षा व्यापार बन्ने चेतावनी दिइरहेका थिए। यहीँबाट प्रसाईं र डाक्टर गोविन्द केसी बीचको विवाद चर्किएको थियो। प्रसाईंको तर्क थियो, सबै पूर्वाधार बनाएर बसेको संस्थालाई सम्बन्धन नदिनु अन्याय हो। डाक्टर गोविन्द केसी पक्षको चिन्ता थियो, राजनीतिक पहुँचका आधारमा सम्बन्धन दिँदा नियमन कमजोर हुन्छ। यो विवाद स्वास्थ्य शिक्षाको नीतिमा मात्र सीमित रहेन।
व्यक्तिगत आरोप प्रत्यारोपसम्म पुग्यो। प्रसाईंले डाक्टर केसीमाथि विभिन्न आरोप लगाए। डाक्टर केसी विकास विरोधी भएको टिप्पणी गर्ने गर्थे। 2075मा प्रसाईंले बङ्गलादेशमा चिकित्सा शिक्षा अध्ययन गर्ने नेपाली छात्राहरूबारे दिएको आपत्तिजनक अभिव्यक्तिले ठूलो विवाद नै सिर्जना गरेको थियो। यो पनि यसैको कडी थियो। सांसददेखि विद्यार्थी, नागरिक समाज, मानवाधिकार कर्मीले उनीमाथि कारवाही गर्नुपर्ने माग राखेका थिए। प्रसाईंको त्यो अभिव्यक्तिले उनको सार्वजनिक छविमा स्थायी दाग लाग्यो भन्दा फरक नपर्ला। त्यति मात्र होइन, उनकै अभिव्यक्तिलाई बल पुग्ने गरी धारणा राखेका तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङले पदबाटै राजीनामा दिनु परेको थियो। तपाईँलाई स्मरण नै होला, राजीनामा दिँदा तामाङले आँसु नै झारेका थिए। वर्षौंको कानुनी लडाईँपछि 2080 साल चैतमा सर्वोच्च अदालतले प्रक्रिया र मापदण्ड पुरा गरेको भए बीएनसीको सम्बन्धन नरोक्न आदेश दियो। अहिले बीएनसी अस्पताल काठमाडौँ विश्वविद्यालयसँग एफिलिएटेड मेडिकल कलेजका रूपमा छ। अर्थात् लामो राजनीतिक र कानुनी सङ्घर्षपछि प्रसाईंले खोजेको ढोका खुलेको थियो। तर त्यस बेलासम्म उनको जीवन अस्पतालको प्रशासनिक कोठाबाट धेरै टाढा पुगिसकेको थियो। उनी राष्ट्रिय राजनीतिको विवादित पात्र बनिसकेका थिए। दुर्गा प्रसाईं राष्ट्रिय रूपमा चिनिनु अघि माओवादी अध्यक्ष प्रचण्डसँग निकट थिए। तर बीएनसीको सम्बन्धनका लागि माओवादीसँगको सम्बन्ध मात्र पर्याप्त थिएन। त्यसपछि उनले आफ्नो राजनीतिक सम्पर्क फराकिलो बनाए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध बढाए। 2074 सालको निर्वाचन अघि ओली र प्रचण्डलाई एउटै टेबलमा राखेर खाना खुवाएको तस्बिर सार्वजनिक भयो। टेबलमा थियो जुम्लाको मार्सी चामलको भात। तस्बिर भाइरल बन्यो र मार्सी चामल नेपालमा राजनीतिक पहुँच र व्यापारी नेता सम्बन्धको प्रतीक बनिदियो र तस्बिरले देखायो प्रसाईंको हैसियत। अर्थात् उनी नेपालका दुई शक्तिशाली कम्युनिस्ट नेतालाई आफ्नै घरमा एउटै टेबलमा राख्ने सामर्थ्य राख्थे। पछि एमाले र माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी बन्यो। तर ओली र प्रचण्ड बीच विवाद बढेपछि प्रसाईं ओलीको पक्षमा खुले। उनले ओलीलाई हजुरबा भनेर सम्बोधन गर्थे। तपाईँलाई थाहा नै होला, अहिले पनि उनले ओलीलाई हजुरबा नै भन्ने गर्छन्। उनले महेन्द्र पछिको शक्तिशाली नेता ओली भएको भन्दै प्रशंसा पनि गरे। विगतमा 2077 सालमा पूर्वाञ्चल क्यान्सर अस्पताल उद्घाटन गर्न ओली नै झापा पुगेका थिए। ओलीले बीएनसीले सम्बन्धन पाउने विश्वास पनि व्यक्त गरेका थिए। त्यतिन्जेलसम्म राजनैतिक निकटता औपचारिक पदमा बदलिसकेको थियो। प्रसाईं एमालेको विधान महाधिवेशन प्रतिनिधि बनिसकेका थिए। डिसेम्बर 2021मा उनलाई एमाले केन्द्रीय सदस्य मनोनयन गरिएको थियो। यतिसम्म कि उद्योग वाणिज्य तथा आपूर्ति विभागको जिम्मेवारी समेत प्रसाईंलाई दिइएको थियो। झापामा एमालेका पुराना नेताहरू हुँदाहुँदै पार्टी नेतृत्वले व्यापारी प्रसाईंलाई सिधै केन्द्रीय तहमा पुर्याएको थियो। तर तपाईँलाई थाहा नै छ, वा भनौँ तपाईँले देख्नुभएकै छ कि राजनीति स्थायी मित्रताको ठाउँ नेपालको परिवेशमा हुँदै होइन, मात्र अस्थायी आवश्यकताहरूको बजार बनिरहेको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा प्रसाईंले टिकट चाहेका थिए, तर झापा क्षेत्र नम्बर 3 मा एमाले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई समर्थन गरिदियो, यानि कि प्रसाईंले टिकट पाएनन्। यही घटनापछि ओली र प्रसाईं बीच दूरी बढ्न थाल्यो। कुनै बेला ओलीको प्रशंसा गरेर नथाक्ने प्रसाईं पछि ओलीको सबैभन्दा आक्रामक आलोचक बनिदिए। 2079 साल फागुन 1 गते प्रसाईंले झापामा एउटा ठूलो कार्यक्रम गरे। कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व राजपरिवारका सदस्य सहभागी भए। प्रसाईंले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान अघि बढाए। यस अभियानमा राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मुद्दा जोडियो। एमाले यसलाई पार्टी नीति विरुद्धको गतिविधि मान्यो। फागुन 13 गते एमाले उनलाई केन्द्रीय सदस्यबाट निष्कासन गरिदियो। अब प्रसाईं कम्युनिस्ट नेताहरूको नजिकको व्यवसायी मात्र रहेनन्, उनी व्यवस्था विरोधी आन्दोलनको अनुहार बनिदिए। तर उनी राजावादी चाहिँ किन भए? यसको एउटा सरल उत्तर भेटिँदैन। प्रसाईंका समर्थक भन्छन् उनले गणतन्त्रले देशलाई स्थिरता, सुशासन र आर्थिक राहत दिन नसकेको देखे। आलोचकहरू भन्छन् एमालेबाट राजनीतिक अवसर नपाएपछि उनले नयाँ राजनीतिक बजार खोजे। दुवै पक्षमा केही आधार देखिन्छ। प्रसाईंको नयाँ अभियानले तीव्र किसिमका असन्तुष्ट समूहलाई एउटा मञ्चमा ल्याएको थियो। राज संस्था चाहनेहरू, हिन्दू राष्ट्र चाहनेहरू र बैंक तथा लघुवित्तको ऋणबाट समस्यामा परेका मानिसहरू। यही मिश्रण उनको राजनीतिक शक्ति बनिदियो। परम्परागत राजावादी दल राप्रपाले वर्षौंदेखि उठाइरहेको मुद्दामा प्रसाईं अचानक ठूलो प्रतिस्पर्धी बने। राप्रपाभित्रै उनको अभियानलाई समर्थन गर्ने कि नगर्ने भन्ने विवाद भयो। केही राजावादी नेताले उनलाई समर्थन गरे, अरूले उनले राज संस्थाको मुद्दालाई व्यक्तिगत महत्वाकांक्षा र बैंकको ऋणको आन्दोलनसँग मिसाएको आरोप लगाए। त्यसैले प्रसाईं र राजावादी दलबीचको सम्बन्ध सहकारी र प्रतिस्पर्धा दुवै हो भन्दा फरक नपर्ला। अर्थात् उनीहरू एउटै एजेन्डा बोल्छन् तर एउटै नेतृत्व स्वीकार गर्न तयार भएनन्। दुर्गा प्रसाईंको अभियानलाई देशभर फैलाउने सबैभन्दा प्रभावकारी मुद्दा राज संस्था थिँदै थिएन, त्यो थियो बैंकको ऋण। नेपालमा धेरै साना व्यवसायी, सहकारी पीडित र लघुवित्तका ऋणी उच्च ब्याज, जरिवाना र धितो लिलामीबाट समस्यामा थिए। प्रसाईंले यही पीडालाई आफ्नो राजनीतिक भाषामा रूपान्तरण गरिदिए। उनले साना ऋणीको ऋण मिना गर्न माग गरे, 20 लाख रुपियाँसम्मको ऋण छुट दिनुपर्ने बताए, ब्याजदर करिब 6%मा झार्नुपर्ने माग राखे, ऋणलाई 15 वर्षसम्म पुनर्तालिकीकरण गर्नुपर्ने प्रस्ताव अघि सारे। यी मागले आर्थिक सङ्कटमा परेका धेरै मानिसलाई आकर्षित गर्यो, किनकि उनीहरूले प्रसाईंमा आफ्नो आवाज देखेका थिए। तर यहीँनिर एउटा विरोधाभास पनि थियो, किनकि अरूलाई बैंकको ऋण विरुद्ध उठाउने प्रसाईं आफै ठुला ऋणी थिए। सन् 2024मा सार्वजनिक विवरण अनुसार बीएनसी र पूर्वाञ्चल क्यान्सर अस्पतालसँग सम्बन्धित कम्पनीहरूमा 8 बैंक तथा वित्तीय संस्थाको करिब 5 अर्ब 57 करोड रुपियाँ सामा ऋण थियो। पछि अनुसन्धानका क्रममा प्रसाईं र उनीसँग सम्बन्धित संस्थाको बाँकी कर्जा करिब 7 अर्ब 25 करोड रुपियाँ रहेको रिपोर्ट सार्वजनिक भएको थियो। ऋण धेरै हुनु आफैमा अपराध भने पक्कै होइन, किनकि ठुला अस्पताल, उद्योग, बैंक ऋणबाटै चल्ने हुन्। विवाद ऋण कसरी प्रयोग भयो भन्दा पनि समयमै भुक्तानी भयो कि भएन भन्ने विषयमा थियो। नेपाल राष्ट्र बैंकले कर्जा जुन प्रयोजनका लागि लिइएको थियो अन्यत्र प्रयोग भएको हुन सक्ने भन्दै सीआईबीलाई अनुसन्धानका लागि पत्र लेखेको थियो। सीआईबीले लोन डाइभर्सन, राउन्ड ट्रिपिङ र सस्पिसियस ट्रान्ज्याक्सन सम्बन्धी आरोपमा अनुसन्धान अघि बढाएको थियो। पछि बैंकिङ कसुरको एउटा मुद्दामा सरकारी पक्षले 18 करोड 44 लाख रुपियाँ बिगो माग प्रसाईंसँग गरेको थियो, तर उच्च अदालतले उनलाई 25 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दियो। यी आरोपमा अन्तिम दोष सिद्ध भइसकेको छैन। त्यसैले यसरी भन्न सकिन्छ, प्रसाईं बैंकिङ प्रणालीका आलोचक पनि हुन्, त्यही प्रणालीबाट अरबौं ऋण लिएका व्यवसायी पनि हुन्। समर्थकका लागि उनले आफैले भोगेको समस्या सार्वजनिक गरेका हुन्, आलोचकका लागि उनले व्यक्तिगत ऋण सङ्कटलाई जनआन्दोलनमा बदलेका हुन्। त्यसैले यसो भन्न सकिएला, कुनै नेताको आफ्नै आर्थिक स्वार्थ छ भन्दैमा उसले उठाएका सबै समस्या झुटो हुने कुरा भएन। त्यसैगरी समस्या वास्तविक छ भन्दैमा उसले प्रयोग गरेको सबै उपाय सही हुने पनि कुरा भएन। प्रसाईंले बैंकहरू मात्र होइन, ठुला व्यापारिक घराना, उद्योगी र राजनैतिक नेतृत्वमाथि पनि आक्रमण गर्न थाले। उनको शैली सिधा थियो, नाम किटेर आरोप लगाउँथे, ठुलो रकम उल्लेख गर्थे र गोप्य सम्बन्धको दावी गर्थे। यस्ता अभिव्यक्तिबाट तुरुन्तै मिडियाका हेडलाइन बन्थ्यो, तर प्रमाण कमजोर हुँदा कानुनी जोखिम पनि बढ्थ्यो। विभिन्न मुद्दा चल्थ्यो, उनी पक्राउ पर्थे। प्रसाईंको सबैभन्दा प्रभावकारी हतियार भनेको सोसियल मिडिया नै हो, जस्तो Facebook, TikTok, YouTube, live interview आदि इत्यादि। उनको एउटा वाक्य केही मिनटमै हजारौँको मोबाइलमा पुग्छ, तर यही माध्यम उनको कानुनी समस्याको मुख्य स्रोत पनि बनिरहेको छ। 2081 साल असोजमा रासोपाकी केन्द्रीय सदस्यले दिएको उजुरीका आधारमा उनलाई साइबर क्राइम सम्बन्धी कसुरमा पक्राउ गरिएको थियो। आरोप थियो उनले सामाजिक सञ्जाल मार्फत आपत्तिजनक सामग्री फैलाएर चरित्र हत्या गरेको। जिल्ला अदालतले उनलाई 1 लाख रुपियाँ धरोटीमा रिहा गर्यो। 2 महिनापछि उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित टेलिकम कम्पनीमा लगानी रहेको दावी गरे। उनले सार्वजनिक गरेका कागजात नक्कली रहेको प्रहरीको आरोप थियो। त्यसपछि उनलाई फेरि पक्राउ गरियो। अदालतले तत्काल रिहा नगरे पनि उनी क्यान्सरका बिरामी भएको भन्दै आवश्यक उपचारको व्यवस्था गर्न आदेश दिएको थियो। यस घटनाले प्रसाईंको राजनीतिक शैली स्पष्ट देखाउँछ। उनी सङ्केतमा बोल्दैनन्, सिधै नाम लिन्छन्, ठुलो आरोप लगाउँछन्, प्रमाण आफैले प्रस्तुत गरेको दावी गर्छन्। त्यसपछि प्रहरी, अदालत र मिडिया सबै सक्रिय भइदिन्छन्। अब फेरि तिनकुने हिंसाकै चर्चा गरौँ। 2081 साल चैतमा राज संस्था पुनर्स्थापनाको माग गर्ने विभिन्न समूहले संयुक्त आन्दोलन समिति बनाएका थिए। दुर्गा प्रसाईंलाई आन्दोलनको जनकमान्डर बनाइएको थियो। चैत 15 गते काठमाडौँको तिनकुनेमा प्रदर्शन आयोजना भयो। प्रदर्शन स्थल वरिपरि निषेधित क्षेत्र थियो। प्रहरीले अवरोध बनाएको थियो। प्रसाईं गाडी लिएर अघि बढे, भिडले प्रहरीको घेरा तोड्यो। त्यसपछि हिंसा फैलियो। भवनमा आगजनी भयो, मिडिया, कार्यालय र व्यापारिक संरचना तोडफोड भयो, सवारी साधन जलाए, पत्रकार सुरेश रजक र किर्तिपुरका सबिन महर्जनको मृत्यु भयो। 129 जना घाइते भएको प्रहरीले जनाएको थियो। घटनापछि प्रसाईं फरार भए। प्रसाईंले आफू फरार नभएको दावी गर्दै सोसियल मिडियामा एउटा भिडियो राखे, तर अन्ततः उनी भारतको आसाम क्षेत्रमा भेटिए। उनका सहयोगीले उनले आत्मसमर्पण गरेको दावी गरेका थिए। प्रहरीले पक्राउ गरेको बताएको थियो र उनलाई भारतबाट नेपाल ल्याइएको बताइएको थियो। काठमाडौँ जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि त्यस मुद्दालाई लिएर थुनामै पठाएको थियो। यतिसम्म कि उनी 4 महिना थुनामा पनि बसे। पछि उच्च अदालत पाटनले स्वास्थ्य अवस्था र मुद्दाको परिस्थितिलाई आधार मानेर 3 लाख रुपियाँ धरोटीमा रिहा गर्न आदेश दिएको थियो। सायद यो घटना प्रसाईंको राजनीतिक जीवनको टर्निङ पोइन्ट थियो। त्यसभन्दा अघि उनी विवादास्पद भाषण गर्ने आन्दोलनकारी थिए। तिनकुनेपछि उनी मानवीय क्षति भएको हिंसात्मक घटनाका अभियुक्त पनि बने। उनको आओ आओवाला क्लिप धेरैका लागि मिम बनिदियो। अब कुरा गरौँ दुर्गा प्रसाईं कतिपटक पक्राउ परे। यसको एउटै निश्चित सङ्ख्या सार्वजनिक अभिलेखमा भेटिँदैन। कतिपय घटनामा उनी औपचारिक रूपमा पक्राउ परेका छन् भने कतिपय अवस्थामा केही घण्टा नियन्त्रणमा लिइएको छ। कतिपय अवस्थामा प्रहरीले सोधपुछ गरेर छाडिदिएको छ। कतिपय अवस्थामा अदालतको म्याद लिएर हिरासतमा राखिएको छ। विभिन्न मिडिया रिपोर्टका आधारमा 2076 साल यता उनी कम्तीमा एक दर्जन पटक पक्राउ परेको भन्न सकिन्छ, किनकि उनी पक्राउ पर्नु, छुट्नु, फेरि पक्राउ पर्नु कुनै ठुलो विषय नहुने स्थिति बनिसकेको छ। जस्तो कि गत जेठमा उनी वीरगञ्जबाट औपचारिक रूपमा पक्राउ परे र यही साउन 17 गते पनि उनले सरकार विरुद्ध आन्दोलन घोषणा गरेपछि उनी फेरि पक्राउ परे। गएको असार 28 गते विमानस्थलको निषेधित क्षेत्रमा पत्रकार सम्मेलन गर्न खोज्दा उनलाई नियन्त्रणमा लिएर भक्तपुरस्थित घरमै पुर्याइएको थियो। त्यस घटनालाई प्रहरीले औपचारिक गिरफ्तारी नभएको बताएको थियो। उनी किन पक्राउ पर्छन् त? उनी पक्राउ परेका विवरणलाई पल्टाउँदा उनी अभद्र व्यवहार, विद्युतीय कारोबार सम्बन्धी कसुर, सार्वजनिक शान्ति विरुद्धको कसुर, आपराधिक लाभ, बैंकिङ कसुर, राज्य विरुद्धको कसुर, ज्यान सम्बन्धी कसुर र आपराधिक उपद्रव जस्ता कसुरमा पक्राउ पर्ने गरेको देख्न सकिन्छ। अब उनी किन र कसरी छुट्छन् भन्ने बारे पनि केही कुरा गरिहालौँ। उनी पक्राउ परे लगतै छुट्नुको पहिलो कारण हो धरौटी। कुनै मुद्दा चलिरहेको भए पनि अदालतले अभियुक्तलाई फैसला नआउँदासम्म थुनामै राख्न आवश्यक नदेख्न सक्छ। दोस्रो कारण हो साधारण तारेक वा हाजिर जमानी। व्यक्ति अनुसन्धानमा सहयोग गर्ने शर्तमा बाहिर बस्न सक्छ। जस्तो कि उनले अदालतलाई आश्वासन दिए भने उनलाई अदालतले छोडिदिन सक्छ। र तेस्रो कारण हो बन्दी प्रत्यक्षीकरण। परिवार वा वकिलले पक्राउ गैरकानुनी भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दिन सक्छन्, जहाँ अदालतले पक्राउको आधार, प्रक्रिया र हिरासतको आवश्यकता जाँच गर्ने गर्छ र त्यसपछि रिहाई गर्ने कि थुनामा पठाउने भनेर अदालतले फैसला गर्ने गर्छ। र चौथो कारण हो स्वास्थ्य अवस्था। प्रसाईंले अदालत र चिकित्सकीय परीक्षणले क्यान्सर रोगीका रूपमा उल्लेख गरेका छन्। अदालतले विभिन्न समयमा उनको उपचार व्यवस्था गर्न आदेश दिएको छ र उनी त्यही कारण छुटेका पनि छन्। तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने यी आधारमा उनी रिहा हुँदा मुद्दा सबै समाप्त हुने पक्कै होइन, अनुसन्धान वा सुनवाई जारी रहन सक्छ। त्यसैले अदालतले छाड्यो र अदालतले निर्दोष ठहर्यो भन्ने कुरा फरक फरक हुन्। अब अलिकति प्रसाईंको स्वास्थ्य अवस्थाबारे पनि कुराकानी गरौँ। प्रसाईंको स्वास्थ्य अवस्थाबारे पुष्टि भएको मुख्य तथ्य के हो भने उनी क्यान्सरका बिरामी हुन्। पक्राउ परेका विभिन्न समयमा उनले उपचार नपाएको गुनासो गरेका थिए। सर्वोच्च अदालत र जिल्ला अदालतले प्रहरीलाई विशेषज्ञ चिकित्सकको सल्लाह अनुसार उपचारको व्यवस्था गर्न आदेश दिएका छन्। तर उनलाई कुन प्रकारको क्यान्सर भएको, कहिले डायग्नोसिस भयो, अहिले रोगको अवस्था कस्तो छ, यी विषयमा विस्तृत आधिकारिक मेडिकल रिपोर्ट उपलब्ध छैन। यस्तै उनको परिवारबारे पनि सामाजिक सञ्जालमा विभिन्न विषयहरू आउने गरेका छन्। जस्तो कि उनका दुई सन्तान छन्, छोरा निराजन र छोरी चन्द्रा, दुवैजना पेसाले डाक्टर हुन्। अहिले प्रसाईं सडक आन्दोलनमा हिँड्दा अरबौंको बीएनसी अस्पताल र क्यान्सर अस्पतालको सम्पूर्ण व्यवस्थापन उनका छोरा निराजनले सम्हाल्दै आएका छन्। अब उनको बोल्ने शैली किन भाइरल हुन्छ भन्ने विषयमा पनि कुरा गरिहालौँ न। दुर्गा प्रसाईंको लोकप्रियता बुझ्न उनको विचार हेरेर मात्र पक्कै पुग्दैन, उनको कम्युनिकेसन स्टाइल पनि हेर्नुपर्ने हुन्छ। उनी लामो एकाडेमिक भाषामा बोल्दैनन्, छोटा वाक्य प्रयोग गर्छन्, स्थानीय लवज प्रयोग गर्छन्, कमेडीको भरपुर प्रयोग गर्छन् र हँसाउने शैलीमा बोल्छन्, नाम किटेरी बोल्छन् र आफ्नो कथामा स्पष्ट कुनै न कुनैलाई शत्रु बनाउँछन्। कहिले बैङ्कलाई बनाउँछन्, कहिले ठुला व्यापारीलाई बनाउँछन्, कहिले राजनैतिक दललाई बनाउँछन् त कहिले प्रधानमन्त्री, कहिले गणतान्त्रिक व्यवस्था। अनि तपाईँले प्रसाईंबाट यस्ता अभिव्यक्ति धेरै सुन्नुभएको छ होला, जस्तो कि उनले भाषणमा भन्ने गर्छन् कि तपाईँ पीडित हुनुहुन्छ, उनीहरूले तपाईँलाई लुटेका छन्, म तपाईँका लागि लडिरहेको छु। तर तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने प्रसाईंले अपनाइरहेको यो पपुलिस्ट कम्युनिकेसनको परिचित संरचना हो, जहाँ तथ्यभन्दा धेरै भावनाले छिटो यात्रा गर्ने गर्छ। उनको आवाज ठुलो हुन्छ, हाउभाउ नाटकीय हुन्छ, वाक्य दोहोरिन्छन् र क्लिप निकाल्न सजिलो हुन्छ। जस्तो कि आओ आओ जस्ता दुई शब्दको अंश पनि हजारौँले मिमका रूपमा प्रयोग गरिदिन्छन्। सोसल मिडिया अल्गोरिदमले शान्त, सन्तुलित र लामो व्याख्याभन्दा आक्रोश, डर र कन्फ्लिक्ट बढी फैलाउँछ र यही शैलीमा प्रसाईं एकैपटक लाखौँ मानिस कहाँ छाइरहेका हुन्छन्। तर जे होस्, उनी चर्चाको केन्द्रमा रहिरहन खोज्छन्। पक्राउलाई राजनीतिक उत्पीडनको प्रमाणका रूपमा प्रस्तुत गर्छन्, आफूलाई अभिजात वर्ग विरुद्ध लडिरहेको आउटसाइडर बताउँछन् र आलोचनालाई आफ्नो लोकप्रियताको प्रमाणमा बदलिदिन्छन्। भिडियोको अन्तिममा यति भन्न सकिन्छ कि दुर्गा प्रसाईंलाई एउटै शब्दमा परिभाषित गर्न कठिन छ। उनी मेडिकल व्यवसायी हुन्, राजनीतिक पहुँच प्रयोग गरेको आरोप लागेका व्यक्ति हुन्। उनी कहिले माओवादीसँग नजिकिए त कहिले उनी एमालेको केन्द्रीय सदस्यसम्म पुगे अनि राजसंस्था र हिन्दू राष्ट्रको अभियानमा लागे। उनी बैङ्कबाट अरबौँ ऋण लिएका व्यवसायी हुन्। त्यही समयमा बैङ्क र लघुवित्तका पीडितको नेता बन्न खोजिरहेका व्यक्ति हुन्। उनी स्पष्ट बोल्छन्, तर बारम्बार प्रमाण नपुगेका गम्भीर आरोप लगाएको अभियोग पनि खेप्ने गरेका छन्। उनी राज्यको आलोचना गर्छन्, राज्यको उनी स्थायी शत्रु जस्तो बनिरहेका छन्। राज्यले उनलाई नियन्त्रणमा लिन्छ, कहिले अदालतले धरौटीमा छोडिदिन्छ, कहिले पक्राउको प्रक्रिया कानुन सम्मत नभएको ठहरिन्छ। उनी फेरि बाहिर निस्किन्छन्, फेरि त्यो माइक्रोफोन समाउँछन्, फेरि विवाद हुन्छ, फेरि प्रहरी पुग्छ, फेरि पक्राउ पर्छन्। यो श्रृङ्खला कहिलेसम्म चल्ने हो, समयले नै बताउला।